पाउनु भएन उहाँहरू चाहिँ अब भोलिको दिनहरूमा हुने प्रतियोगिताहरूमा चाहिँ एकदम मेहनत गरेर है अगाडि बढ्नुपर्छ र प्राइज पाउने कोसिस गर्नुपर्छ। साथै जो जो पाइराख्नु भएको छ उहाँहरूले घमण्डी गर्नु हुँदैन, किनभने तपाईँको पछाडि फेरि अरूजनाले लखेटिराखेको हुन्छ। तपाईँले पनि आफ्नो पोजिसन छोड्नु हुँदैन। पछाडिको विद्यार्थीहरूले पोजिसन समात्ने कोसिस गर्नुपर्छ। आइसक्नु भएको छ उहाँहरूले आफ्नो पोजिसन मेन्टेन गर्नुहोला, अनि मजा आउँछ पढाइमा है। यसै क्रममा आज प्रथम पुरस्कार पाउने देवानन्द यादव, गौतम बुद्ध हाउसबाट हुनुहुन्छ उहाँ, र म उहाँलाई पुरस्कार वितरण गरिदिनको लागि हाम्रो हेड सर प्रेमकली म्याडमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्जु म्यामलाई टीका लगाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। नै मेहनत गर्दै जाने हो र यस्ता पुरस्कारहरू। अर्को दोस्रो पुरस्कार पुनः म प्रेमकली म्याडमज्यूलाई म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु कि सञ्जना कुमारी शर्मालाई जनक हाउसबाट दोस्रो पुरस्कार प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अन्जु म्यामले उहाँलाई टीका लगाएर सम्मान गरिदिनुहुन्छ। ल सबैजना सञ्जना कुमारी शर्मालाई म अगाडिको दिनहरूमा पनि यसै गरेर राम्रो गरिराख्नु भन्ने म शुभकामना पनि दिन चाहन्छु। तेस्रो पुरस्कार किरण कुमारी यादवलाई म अनिता म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किरण कुमारी यादवलाई तेस्रो पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। किरण कुमारी यादव कृपया अगाडि प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल अनिसा महरा कृपया स्टेजमा आइदिनु होला। उहाँ हुनुहुन्छ अर्निको हाउस, अर्निको हाउसबाट हुनुहुन्छ र अन्जु म्यामले टीका लगाएर सम्मान गरिदिनु। बधाई छ अनिसा, प्रतियोगितामा राम्रो स्थान ल्याउनु होला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कन्सोलेसनमा सावन यादव, सावन यादव जनक हाउसबाट हुनुहुन्छ। उहाँलाई पुरस्कार वितरण गरिदिनको लागि म विजय सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र बधाई छ सावन बाबुलाई। यही गरी राम्रो गर्नु होला, ताली बजाइदिनु होला सबैजनाले, ताली बजाएर स्वागत गरिदिनु। ल अब यसै क्रममा अन्तिम 6 नम्बरमा कन्सोलेसनमा रोहित यादव स्टेजमा आइदिनु होला र फेरि पनि म विजय सरलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु कि उहाँलाई पनि पुरस्कार वितरण गरिदिनु। अर्नीको हाउसबाट हुनुहुन्छ उहाँ र अन्जु म्यामले टीका लगाइदिनु होला। ल बधाई छ रोहितलाई, अगाडि दिनहरूमा पनि यसै गरेर अगाडि बढिराख्नु र सबैजनाले ताली बजाएर स्वागत गरिदिनु। ल धन्यवाद छ। समाप्त भएको छ र यसै गरेर अब।